लेख्न पर्थेन पहिलेको समयमा। विधि भनेको नियम हो, बाँध्ने हो, व्यवस्थित गर्ने हो, मिलाउने हो, हक अधिकार दिने हो, सबै कुरा गर्ने हो। यदि कानुनको नियमभन्दा बाहिर गए कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने, बाँध्ने र नियमन गर्ने। कसले के गरेको छ, राम्रोसँग काम गरेको छ कि छैन, सही ढङ्गबाट काम आफ्नो आचरण व्यवहार क्रियाकलापहरू कानुनको परिधिभित्र रहेर सञ्चालन गरेको छ कि परिधिभन्दा बाहिर गएर सञ्चालन गरेको छ भन्ने कुरा कानुनले हेर्ने गर्छ, नियमले, विधिले, सिद्धान्तले। धर्म पनि कानुन हो, अनुशासन पनि कानुन हो, नैतिकता पनि कानुन हो। विभिन्न शब्दले कानुन चिन्न सकिन्छ हामीले। अब पहिले पहिले कानुन भनेको धर्म थियो, हो, धर्म भइसक्थ्यो। धर्म भनेको पुण्य र पाप भन्ने कुरा हो, हैन? हामीलाई कानुन कहीँ कतै गएर पढ्नु पर्दैन, कहीँ कतै तालिम लिनु पर्दैन कानुन भनेको के हो भनेर। धर्म भनेको सही गरे, राम्रो काम गरे, कसैलाई दुःख नदिए पुण्य प्राप्त हुन्छ, अरूलाई दुःख दिए, कष्ट दिए, रुवाए, पीडा दिए, होइन, नोक्सान तुल्याए के हुन्छ? नर्कतिर गइन्छ। यो बुझाइ, यो विश्वास थियो, नैतिकता थियो। नैतिकता त्यो पनि सही गलत छुट्याउने तत्त्व हो त्यो नैतिकता भनेको पनि। नैतिकता भन्ने शब्द त्यो पनि एउटा नियम नै हो, जसले के गर्दा सही के गर्दा गलत भन्ने कुरा भित्रैदेखि आउँछ, भित्रैदेखि भन्छ, मनले भन्छ, मनले भन्ने कुरै नैतिकता हो, त्यो पनि कानुन नै हो। पहिले पहिले नैतिकता थियो धेरैजनामा, अथवा पहिलेका जनतामा, नागरिकमा, मान्छेमा। अहिले नैतिकता छैन, हराउँदै गयो। त्यस कारणले कडाभन्दा कडा कानुनको व्यवस्था हुन जरुरी भएको। बाँध्नलाई आफै नबाँधेपछि के गर्ने? आफै बाँधिनुपर्छ भर्सक। सबैलाई थाहा छ के गर्ने सही, के गर्दा गलत, के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने कुरा सबैलाई थाहा छ। सामान्य खालको बुद्धि विवेक सोच्न सक्ने क्षमता भएको व्यक्तिले बुझ्छौँ के गर्दा अर्कोलाई दुःख हुन्छ, के गर्दा अर्कोलाई दुःख हुँदैन, मेरो कामले, मेरो आचरणले, मेरो बोलीले, मेरो व्यवहारले भन्ने कुरा थाहा हुँदा हुँदै पनि नैतिकता बिस्तारै हराउँदै गएको कारणले गर्दाखेरि कानुन चाहिने, संविधान चाहिने, प्रहरी चाहिने, जेल चाहिने, हरेक यस्ता निकाय कार्यालयको आवश्यकता भएको कारणले गर्दाखेरि अहिले वर्तमान समयमा बढीभन्दा बढी कानुनहरू निर्माण भएर प्रत्येक क्षेत्रमा प्रत्येक विषयमा कानुन निर्माण भएको छ र त्यसरी कार्यान्वयन भइरहेको छ भनेर यहाँले सामान्य मैले कानुनको बारेमा यहाँहरूलाई जानकारीको लागि दुई किसिमको कानुन हामीले बुझ्नुपर्छ। एउटा कानुन छ फौजदारी कानुन, फौजदारी अपराध, तर अपराधलाई नियन्त्रण गर्नको लागि बनेको कानुन चाहिँ फौजदारी हो। र फौजदारी अथवा अपराध भनेको समाजलाई नै असर गर्ने खालको, राष्ट्रलाई नै असर गर्ने खालको, देशलाई नै असर गर्ने खालको घटना, दुर्घटना, अपराध, क्रियाकलापलाई नै फौजदारी कानुन भनिन्छ। अपराध नियन्त्रण गर्न बनेको कानुनलाई फौजदारी कानुन भनियो। जस्तै हत्या, मान्छे मार्ने काम फौजदारी हो। यहाँले सुन्नुभएको छ कि छैन फौजदारी भन्ने शब्द? अपराध अथवा बुझ्ने शब्द अपराध हो, कानुनी शब्द फौजदारी, बुझ्ने शब्द अपराध। मान्छे मार्ने, काट्ने, पिट्ने, जबरजस्तीकरण गर्ने, मान्छे बेच्ने, ओसार पसार गर्ने, ठगी गर्ने, भ्रष्टाचार गर्ने, लागु औषध, तेजाब हान्ने, बोक्सी भन्ने, लाछना लगाउने, यस्ता कार्यहरू फौजदारी कार्य हुन्। त्यसलाई हुन नदिनको लागि अथवा नियन्त्रण गर्नको लागि, दण्ड सजाय दिनको लागि चाहिँ कानुन निर्माण भएको छ, जुन हो मुलुकी फौजदारी कानुन, जुन 2074 सालमा बनेको छ, 2075 साल भदौ 1 गतेदेखि जुन लागू भएको छ। जुन घटना हेर्दाखेरि हामीले प्रत्यक्ष एकजना व्यक्ति, एकजना मान्छेलाई असर गरेको जस्तो लाग्छ हामीलाई, तर पुरै समाजलाई नै असर गरेको हुन्छ, पुरै समाजलाई असर गर्छ र सरकारलाई नै असर गरेको मानिन्छ र सरकारले नै हेर्छ। पीडित भनेको सरकार हुन्छ फौजदारी कार्यमा, फौजदारी अपराधमा, र प्रहरीबाट जान्छ यो मुद्दा। यस्तो घटना घटेपछि, यस्तो अपराध घटे पश्चात त घटना लागेको छ भने प्रहरीबाट सुरु हुन्छ। प्रहरीबाट सुरु हुने खालको मुद्दा नै फौजदारी मुद्दा हो। उजुरीबाट, जारी दरखास्तबाट प्रहरीले अनुसन्धान गर्छ। अनुसन्धान गरिसकेपछि सरकारको वकिल भनेको सरकारी वकिल भने छुट्टै कार्यालय छ, सरकारी वकिल छुट्टै निर्धारण गरिएको छ, अनि उनीहरूबाट अदालतमा मुद्दा पेश हुन्छ। फौजदारी मुद्दा, सबै मुद्दा प्रहरीमा जाँदैन। हामी सामान्य झैझगडा भएमा, सामान्य कुरा नमिलेमा, सामान्य जुनसुकै विषयमा विवाद हुने बित्तिकै प्रहरीमा जान्छौँ, हैन? नजिक प्रहरी पनि भएको अनि प्रहरीमा गए अर्कोले ठिक पारिहाल्छ कि भन्ने त सोचाइ बुझाइ त भोगाइ भएको कारणले पनि त्यस्तो होला। तर जुनसुकै मुद्दा प्रहरीमा जाँदैन, प्रहरीबाट चल्दैन, प्रहरीले अनुसन्धान गर्दैन, मात्रै फौजदारीलाई गर्छ। जुन भर्खरै भने घटनाहरू, कुट्ने पिट्ने मार्ने अथवा गर्भपतन गर्ने, शिशु हत्या गर्ने, चोर्ने, ठगी गर्ने, गाली बेइज्जत गर्ने, भ्रष्टाचार, लागु औषध, तेजाब, बोक्सी, विभिन्न यस्ता घटना भनेका फौजदारी हुन्। यस्ता मुद्दा चाहिँ प्रहरीबाट अगाडि बढ्ने गर्छ। सामान्य यहाँलाई जानकारी। त्यसै गरी अर्को कानुन छ देवानी कानुन। देवानी कानुन भनेको सम्पत्तिसँग सम्बन्धित, पदसँग सम्बन्धित, स्वामित्वसँग सम्बन्धित विषय चाहिँ देवानी हो। त्यही विषयलाई अथवा देवानीसँग सम्बन्धित विवादलाई व्यवस्थित गर्नका लागि बनेको कानुन नै देवानी कानुन हो। जुन देवानी विषय त देवानी मुद्दा प्रहरीमा जाँदैन, प्रहरीमा उजुरी हुँदैन, प्रहरीले अनुसन्धान गर्दैन, प्रहरीको क्षेत्राधिकार होइन। जस्तै अंशका विषय, सम्बन्ध विच्छेदका विषय, लेनदेनका विषय, जग्गा खिचोलाका विषय, यी विषय भनेको प्रहरीले हेर्ने विषय होइन, प्रहरीले उजुरी लिँदैन। तर यस्ता विषयमा हामी जाने गरेका छौँ, हो। अंश दिएन भनेर जाने पनि प्रहरी, लेनदेनको लागि पैसा ऋणीले खाएर भाग्यो, पैसा दिएन भनेर जाने पनि, जग्गा खिचोला गरे कब्जा। त्यसपछि देवानी कानुनका केही सिद्धान्तहरू छ देवानी विषयका, जुन सिधै अदालतबाट हेरिन्छ, सिधै अदालतबाट फिर्याद पत्रको माध्यमबाट मुद्दा अगाडि बढ्छ। र अहिले पछिल्लो समयमा न्यायिक समिति छ, गाउँपालिकामा न्यायिक समिति छ, नगरपालिकामा न्यायिक समिति छ, उपप्रमुख अथवा उपाध्यक्षको संयोजकमा 3 सदस्यीय न्यायिक समिति छ। न्यायिक समितिलाई पनि धेरै अधिकार दिएको छ, अहिले धेरै अधिकार छ, देवानी सम्बन्धी अधिकार धेरै छ, फौजदारी छैन। जुन चाहिँ प्रहरीबाट जान्छ, मुद्दा अगाडि बढ्छ, अनुसन्धान हुन्छ, त्यस्ता खालका कुट्ने पिट्ने मार्नेमा क्षेत्राधिकार चाहिँ न्यायिक समितिलाई छैन। हेर्ने अधिकार अथवा फैसला गर्ने अधिकार अथवा मिलापत्र गर्ने अधिकार न्यायिक समितिलाई दिएको छैन। तर देवानी विषयमा लेनदेनका विषयका कुराहरू, अंशका विषयका कुराहरू, खिचोलाका विषयका कुराहरू अथवा सामान्य खालका विषयलाई चाहिँ न्यायिक समितिमा जिम्मा दिएको छ। त्यो पनि केही कार्यान्वयन पनि भएको होला, केही नभएको पनि होला। तर न्यायिक समितिमा कानुनी पृष्ठभूमि भएको व्यक्ति नभएर राजनैतिक पृष्ठभूमिबाट आउनुभएको व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ। त्यस कारणले पनि काम गर्न केही असहज भएको हुनसक्छ, कार्यविधिका कुराहरू असहज हुनसक्छ, काम गर्ने सिलसिलामा कानुनी सिद्धान्तहरू थाहा नहुन सक्छ। जब कानुनी सिद्धान्त आधारभूत कुराहरू नै जानिँदैन भने मुद्दाहरू हेर्न गाह्रै हुन्छ। त्यसमा पनि पक्कै पनि यहाँहरू अपडेट हुनुहोला। यहाँहरूको अब नगरपालिकाको न्यायिक समितिलाई खास गरी अनुरोध गरेँ, यहाँहरूले पनि त जानकारी लिनुहोला भनेर मैले भन्न खोजेको हो। यो सिद्धान्त भन्दैछु, यहाँ देखाउन पाइनँ, असमर्थ भयो, यसको लागि क्षमा, मैले क्षमा पाऊँ हुन्छ। मैले कहिले कानुन पढेको पनि छैन, मलाई कसैले पढाएको पनि छैन, म स्कुलमा नि कानुन पढेन, क्याम्पसमा नि कानुन पढेन, म वकिल पनि होइन, केही पनि होइन, मैले नजानेर गरेँ, सजाय हुन्छ भने थाहा थिएन भनेपछि यसैसँग सम्बन्धित सिद्धान्त, कानुन विपरीतको काम, विपरीत भने गर्न नहुने कामै हो, त्यो काम कसैले काम गर्छ भने कानुनले मान्यता दिँदैन भन्ने सिद्धान्त है, सिद्धान्त मात्रै हो। गल्ती गर्नेले क्षति बेहोर्नुपर्छ। जसले गल्ती गर्छ त्यो गल्तीको कारणले अर्को व्यक्तिलाई क्षति हानि नोक्सानी हुन्छ भने त्यो व्यक्तिले क्षतिपूर्ति बेहोर्नुपर्छ भन्ने कुरा हो। त्यसै गरी व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने, कुनै पनि व्यक्तिको व्यक्तित्वलाई स्वीकार गर्नुपर्छ, अर्को व्यक्तिले सम्मान गर्नुपर्छ भन्न खोजेको, इज्जत मान सम्मान गर्नुपर्छ, स्वीकार्नुपर्छ, सबैको आत्मसम्मान हुन्छ भन्ने कुरा हो। त्यसै गरी असल छिमेकीपन कायम गर्नुपर्ने। छिमेकीपन, मलाई किन छिमेकी चाहियो, म त एकदमै आर्थिक रूपमा सम्पन्न छु, म त राम्रो पढेको छु, म उच्च होद्दामा छु, मलाई किन चाहियो त्यस्ता छिमेकी भन्न अथवा भनेर हुन्छ? कस्तो हुन्छ त्यस्तो भनिन्छ? भन्दा राम्रो कि नभन्दा राम्रो?
छिमेकी चाहिन्छ।
चाहिन्छ छिमेकी? चाहिन्छ। त्यस कारणले असल छिमेकीपन पनि निर्वाह गर्नुपर्छ। कानुनले भनिदियो, कानुनले भन्ने कुरा त यो होइन, हामी आफै जान्ने कुरा हो। सबैलाई सबै चाहिन्छ, जति सम्पन्न भए पनि चाहिन्छ, जति उच्च होद्दामा पुगे नि चाहिन्छ, जतिसुकै पढे लेखेको भए पनि सबैलाई सबै चाहिन्छ।
चाहिन्छ।
धनीलाई गरिब, गरिबलाई धनी, सबैलाई सबै।
सोध्ने आफूले पनि कुनै ज्ञान सोध्ने चाहिन्छ।
हजुर हजुर हजुर, सबैलाई सबै चाहिन्छ, कोही कमजोर हुँदैन, आफ्नो आफ्नो ठाउँमा बलियो हुन सक्छ, कुनै दिन काम लाग्न सक्छ। त्यसै गरी देवानी दायित्वबाट छुटकारा नपाउने भन्ने चाहिँ यदि देवानी गल्ती गरेको छ भने उसलाई चाहिँ उसले दायित्व निर्वाह गर्नुपर्छ भन्ने विषय हो। त्यसै गरी कुसंस्कार, कुरीतिका विषयलाई कानुनले मान्यता दिँदैन। कुरीति भनेको के होला? कुरीति, परम्परा, कुसंस्कार केलाई भनिन्छ? कु किन लाइएको? कु किन लाइयो? संस्कार, रीति रिवाज, परम्परालाई कुलायो भने कस्तो हुन्छ? के हुन्छ? नराम्रो। नराम्रो किन भयो होला? किन कुलाइयो? त्यो परम्परा गर्दा, त्यो रीति गर्दाखेरि अर्कोलाई हानि हुन्छ, असर हुन्छ, कानुनको सिद्धान्त विपरीत हुन्छ भने त्यही हो कुसंस्कार, कुरीति, हैन? यो बुझ्नु भएको छ नि? त्यस्तालाई कानुनले मान्यता दिँदैन अथवा कानुनले दण्ड सजाय पनि दिन्छ यदि कुसंस्कारलाई मान्यता दिइन्छ भने, त्यसलाई हामीले अपनाइन्छ भने। धेरै कुरा अपनाइया होला, धेरै कुरामा विश्वास छ, नअपनाए मनै नै मान्दैन, कसो कसो नभए जस्तो लाग्छ। कुनै कुनै त्यस्ता कुसंस्कार, कुपरम्परा, अन्धविश्वासका कुराहरू गरिराख्नु मन लाग्छ, हो कि होइन? पहिलेदेखि गर्दै गर्दै आएको सहर छ, एकदमै भित्रैदेखि सहर स्वीकार्दै आइरहेको, अहिले त्यसलाई काट्न, त्यसको विरुद्धमा जान मन लाग्दैन लाग्नलाई, तर त्यो कामले, त्यो परम्पराले, त्यो संस्कारले अर्कोलाई क्षति, हानि, नोक्सानी, कठिनाइ तुल्याउँछ भने त्यसलाई भरसक बिर्सनुपर्छ, त्यसको विरुद्धमा जानुपर्छ र त्यसलाई बिस्तारै, अब एकैचोटि नसके बिस्तारै बिस्तारै हटाएर एकदमै संस्कारतिर जाने। संस्कार चाहिन्छ हामीलाई, परम्परा चाहिन्छ। त्यही संस्कारले, त्यही परम्पराले हामीलाई अनुशासनमा बाँध्छ, अनुशासनमा पनि बाँधिन आवश्यक पर्छ। त्यस कारणले कुरीतिका विषय छन् भने त्यस्तालाई हामीले प्राथमिकता दिन हुँदैन। विषयका केही सिद्धान्तहरू। कानुनको दृष्टिमा सबै समान हुने, कानुनको दृष्टिमा कानुनले सबैले समान मान्छ, मानेको छ? मानेको छ? यहाँ के छ भोगाई? कानुन समान छ भन्ने कुरामा कतिको विश्वास हुनुहुन्छ? संविधान, कानुन सबैले समान छ, कुनै जात, जाति, वर्ग, धर्म, लिङ्ग, विश्वास, मान्यता, आस्था, जुनसुकै दृष्टिकोणबाट कानुनले समान व्यवहार गर्छ। यो त्यो धनी, गरिब मध्ये यो लिङ्ग त्यो लिङ्ग, यो आस्था त्यो आस्था, यो धर्म त्यो धर्म, त्यो समुदाय त्यो समूह भनेर कानुनले कति पनि असमान व्यवहार गर्दैन। गरेको छ? कानुनले गरेका छैन, तर व्यवहारमा गरेका छन्, गरेका छन्, गरेका छौँ। आफैले पनि गरिन्छ, थाहा छ, तर पनि त्यो त हुन्छ, त्यस्तो हुन्छ। आफ्नो आचरण सजिलै जाँदैन। असमान गरेको हामीलाई थाहा छ, आफैले थाहा बुझिन्छ है, बुझ्नलाई आफ्नो व्यवहार आफैले बुझिन्छ, तर पनि गरिराखिया छ। हामी आफै पनि भेदभाव गर्छौँ, असमान गर्छौँ र अरूले पनि गर्दै आइरहेका छन्। हामी आफै परिवर्तन हुने हो, हाम्रो स्वभाव परिवर्तन गर्ने हो, हाम्रो क्रियाकलाप परिवर्तन गर्ने हो। कानुन त परिवर्तन भइसकेको छ। कानुन संविधान परिवर्तन त हामीलाई आवश्यकताभन्दा बढी भइसकेको छ, धेरै भएको छ। त्यसलाई हामीले सही सदुपयोग गर्ने हो। अब आफ्नै आचरण, आफ्नै सोचाइ, आफ्नै मान्यता, आफ्नै विश्वासलाई परिवर्तन गरेर बढीभन्दा बढी कानुनी व्यवस्थालाई कार्यान्वयन गर्ने, उपभोग गर्ने, त्यसलाई फाइदा दिने हो। कानुनलाई दोष दिइन्छ, फलाना निकायमा गएको, फलाना कार्यालयमा गएको अथवा अदालत गएको, प्रहरीमा गएको, यस्तो रहेछ त कानुन त कानुनले के यस्तो यस्तो भेदभाव गर्यो भनेर भनिन्छ नि। कानुनले असमान व्यवहार गरेको होइन, त्यहाँको व्यक्तिले गरेको, त्यहाँको व्यक्तिले गरेको, त्यहाँको अधिकारीले गरेको, त्यहाँको जुन चाहिँ अधिकार प्राप्त व्यक्ति, जिम्मेवार व्यक्ति छ उसले असमान गरेको। फलाना जाँदा छिटो काम हुने, म जाँदा ढिलो काम हुने, कस्तो असमान, कानुनको असमान। कानुनलाई दोष दिइन्छ दिनलाई, तर कानुनले असमान कहीँ कतै कहीँ पनि गरेकै छैन।
हामीले पालना गरेनौँ।
हामीले पालना हामी आफै पनि गरेनौँ र सम्बन्धित ठाउँ, कार्यालय, निकाय जहाँ जहाँ छ कानुन बमोजिम काम गर्नुपर्ने व्यक्ति, जिम्मेवारी तोकिएका व्यक्तिहरू, उहाँहरूले पनि असमान व्यवहार गरिरहनु भएकै छ है। यसलाई तोड्ने हो, हामीले कोसिस गर्ने हो। यसैमा भेदभाव गर्न नपाइने भने पनि यसैसँग छ, त्यही एउटै बुँदाले यसमा स्पष्ट हुने भयो। अनि विशेष व्यवस्था भएकोमा भेदभाव गरेको नमानिने, विशेष व्यवस्था पनि गरेको छ कानुनले, महिलालाई अलिकति बढी सुविधा दिने र अगाडि सँगसँगै लान भनेर अलिकति आरक्षण संरक्षणका कुराहरू पनि गरेको छ। त्यो चाहिँ विशेष व्यवस्था हो, यो भेदभाव होइन। महिलालाई चाहिँ यस्तो अथवा बढी अधिकार दिने भनिएको छ नि, अथवा यस्तो कोटा दिने पुरुषलाई खै, अथवा फलाना वर्गलाई फलाना जातलाई चाहिँ कोटा दिएको छ, हामी झन् हाम्रो स्थान कहाँ भनेर भनिन्छ। त्यो दिएको त अगाडि उकास्नलाई, बराबर ठाउँमा ल्याउनलाई, एउटै लाइनमा ल्याउनको लागि पछाडि परेकालाई मौका दिएको हो। त्यो असमान होइन, कानुनले असमान गरेको होइन, झन् समान गराउन खोजेको, एउटै स्थानमा अथवा प्रतिस्पर्धा गर्ने एउटा वातावरण होस् भनेर त्यस्तो व्यवस्था गरिएको हो। त्यस्ता व्यवस्थालाई पनि हामीले भरपुर सदुपयोग गर्नुपर्छ। सधैँ हामीलाई अधिकार अथवा हाम्रो आरक्षण, हाम्रो संरक्षण, हाम्रो कोटा भनेर सधैँ खोजिरहन पनि हुँदैन। यो छोटो समयको लागि मात्रै दिने व्यवस्था हो। र सकारात्मक विभेद भनिन्छ यसलाई, अथवा विशेष व्यवस्था भनिन्छ। यो आफै यसलाई भेदभाव भन्न चाहिँ हामीले मिल्दैन, त्यो सधैँ यो व्यवस्था पनि गरिरहन जरुरी पनि हुँदैन। अनि स्वतन्त्रताको अधिकार हुने भन्ने पनि छ यसैमा। हामी सबै स्वतन्त्र छौँ, सबै स्वतन्त्र, बोल्न पाउँछौँ, हाँस्न पाउँछौँ, खेल्न पाउँछौँ, नाच्न पाउँछौँ, पढ्न पाउँछौँ, बाँच्न पाउँछौँ, सबै स्वतन्त्र छौँ। जुनसुकै काम गर्नलाई स्वतन्त्र छौँ हामी, केहीले कहीँ कतै रोकटोक गर्दैन। तर कानुनी हुन पर्यो, आफ्नो काम कानुनी हुन पर्यो नि, स्वतन्त्रतालाई प्रयोग गर्नलाई। कानुनको परिधिभित्र रहेर, कानुनको एउटा लाइनभित्र रहेर, एउटा लिमिटेसनभित्र रहेर, सीमितताभित्र रहेर जुनसुकै काम गर्न स्वतन्त्र छौँ। तर आफ्नो स्वतन्त्रता प्रयोग गर्दा अर्काको अधिकार खोस्न भएन। म बोल्न पाउँछु, मेरो अधिकार छ भन्दैमा अरू चर्को चर्को बोलेर अर्कालाई डिस्टर्ब हुन्छ भने त्यो फेरि अर्काको अधिकार खोसियो फेरि है। आफ्नो अधिकार एकदमै कानुनको परिधिभित्र रहेर त्यसलाई प्रयोग गर्नुपर्छ। स्वतन्त्रताको, हामी स्वतन्त्र छौँ।
ए सर, पानी सबैलाई पानी दिँदा।
पनि छ गोपनीयता, कसैले तपाईँको व्यक्तिगत जीवनको लागि चियो चर्चो सोधी खोजी पछि लाग्ने गर्न पाइँदैन। यो कहाँ जान्छ, के गर्छ, कहाँ बस्छ, के बोल्छ, के गर्छ भनेर चियो चर्चो गऱ्यो भने गोपनीयताको अधिकार खोसिएको अवस्था हो। कसैको मन्जुरी बेगर कसै घरभित्र छिर्न पाइँदैन, मन्जुरी बेगर त्यो पनि गोपनीयता विरुद्धको काम हो। मन्जुरी बेगर फोटो खिच्न पनि पाइँदैन, बेगर मन्जुरी बेगर फोटो खिच्न समेत पनि बन्देज लगाएको छ। कसैको गोप्य पत्र खोल्न पाइँदैन, कसैको फोन सुन्न पाइँदैन, कसैको वार्तालाप सुन्न हुँदैन। त्यो पनि गोपनीयताका कुरा हुन्। कतिपय कुरा त पारदर्शी हुनुपर्छ, देखाउनुपर्छ, सुनाउनुपर्छ। कतिपय कुराहरू त्यस्ता पनि हुन्छन्। व्यक्तिगत निजी कुराहरू गोपनीयता हो। केही संस्था कार्यालयका कुराहरू छन् भने पारदर्शी हुनुपर्छ। फेरि लुकाउने अधिकार छ, गोपनीयता छ भने लुकाउन सबै कुरा पाइँदैन। धेरै कुराहरू देखाउनु पर्ने हुन्छ, अरूले जान्नुपर्ने पनि हुनसक्छ। तर व्यक्तिगत कुरा हो, एकदम निजी कुरा, त्यो मान्छेभित्रको कुरालाई मात्रै गोपनीयताको अधिकार दिएको छ। त्यो अरूले खोस्न
चिनेकै छैन।
पाइँदैन, हुँदैन भन्न खोजेको हो।
सर त यहीँ।
त्यसै सहमति कुनै काम गर्न अथवा नगर्नको लागि दुई वा दुईभन्दा बढी व्यक्तिहरूको बिचमा सहमति गर्न पाइन्छ भन्ने पनि यो देवानी सिद्धान्त हो। ठिक छ। जन्मेर मृत्यु नहुँदासम्म त्यो व्यक्तिले कानुन बमोजिमको मान्यता प्राप्त गर्छ, प्राप्त गर्नुपर्छ। त्यसै गरी नामको अधिकार हुने, नाम कुनै पनि व्यक्ति जन्मिन्छ अनि बच्चा जन्मिन्छ भने उसले नाम पाउनुपर्छ, उसको अधिकार जन्मसिद्ध अधिकार हो। जन्मिने बित्तिकै कुनै पनि बच्चाले नाम पाउनुपर्छ, नाम दिनुपर्छ। कसरी? विभिन्न तरिका हुन्छ, न्वारन हुन्छ, त्यो बाहेक अन्य कानुनी यदि न्वारनै भएन भने त्यसको कानुनी बाटाहरू पनि छन्, त्यसरी जान सकिन्छ। तर नामको अधिकार हुन्छ भन्ने कुरा हो। नामप्रति हामीले गर्व गर्छौँ किनकि नामको महत्त्व छ। नामप्रति सबैले सम्मान गर्नुपर्छ। अर्काको नामलाई त्यत्तिकै कसैले पनि नामलाई दुरुपयोग गर्ने, नाम लिने गरेर गर्छ भने त्यो भनेको नामप्रतिको एउटा अधिकार उल्लङ्घन गरेको मानिन्छ। सबैको आफ्नो नामको महत्त्व हुन्छ। आफ्नो नाम लिँदाखेरि कस्तो खुसी लाग्छ हो? कसैले आफ्नो नाम लिइदियो भने खुसी लाग्छ, नामको कति महत्त्व छ होइन? कसैको अर्को नामसँग आफ्नो नाम जुध्यो भने पनि हो मेरो नाम भन्ने हुन्छ, अलिकति छुट्टै बुझिन्छ, छुट्टै लिइन्छ। मेरो नामप्रतिको महत्त्व हो त्यो। सबैले त्यो नामको महत्त्व प्राप्त गर्छन्, प्राप्त गर्नुपर्छ। नामप्रतिको अधिकार सबैको हुन्छ भनेर भन्न खोजेको हो। अनि सक्षमताको कुरा छ। कसलाई सक्षम भन्ने भन्ने कुरा चाहिँ उमेर पुगेको व्यक्तिलाई सक्षम भनिन्छ, 18 वर्षभन्दा माथिकोलाई सक्षम भनेर भनिएको छ। होसले काम गर्ने व्यक्तिलाई सक्षम भनिन्छ। त्यसै गरी आपराधिक क्रियाकलापमा संलग्न नभएकोलाई सक्षम भनिन्छ, टाट नपल्टेकोलाई सक्षम भनिन्छ। यस्ता व्यक्ति सक्षम हुन्छन् भनेर सक्षमको कुरा हो। असक्षम मानिने भन्ने पनि छ यसैमा। असक्षम खास गरी 10 वर्ष मुनिकोलाई असक्षम भनियो, होसले काम नगरे असक्षम भनियो, आपराधिक क्रियाकलापमा संलग्नलाई असक्षम भनिन्छ। अनि मृत्यु भएको मान्ने भन्ने छ। मान्छे मऱ्यो कसरी मान्ने? हामीले देख्यौँ अगाडि मऱ्यो त्यो त सकियो, त्यो बाहेकको अवस्थामा मृत्यु भएको भने कसरी मानिन्छ होला? मान्छे हरायो, कति वर्षपछि मान्छे मऱ्यो भनेर बुझ्ने, मान्छे बेपत्ता छ, सम्पर्कमा छैन।
जन्मको आधारमा 100 वर्ष पुगेपछि कुरै त हो के रे।
कुरै त हो, 100 वर्ष भन्ने गरिन्छ त समाजमा भनेको कुरा हो। त्यो चाहिँ कानुनले के भन्यो भने कुनै पनि माध्यमबाट कुनै पनि व्यक्तिसँग सम्पर्कै छैन भने 12 वर्ष पछाडि, 12 वर्षपछि
अनि 17-18 वर्षसम्म त मान्छे जिउँदै आइरहेछ।
आयो भने फेरि आए अनुसारै हुन्छ। 12 वर्ष पछाडि कानुनले चाहिँ प्रमाणित गर्न सक्छ।
यो हाम्रो
कुनै पनि व्यक्तिसँग सम्पर्क छैन, कुनै पनि नजिकको आफ्नो मान्छेसँग सम्पर्क छैन कुनै पनि माध्यमबाट, अथवा त्यो जिउँदै छ भने कहीँ कतै पनि शङ्कै लाग्दैन भने 12 वर्ष पछाडि स्थानीय निकायले पनि प्रमाणपत्र दिन सक्छ र अदालतले पनि मृत्युको न्याय घोषणा गर्न सक्छ।
पछाडि हाई स्कुलमा कार्यक्रम सञ्चालन भइसकेको थियो। यसको विषयमा यो अत्यन्त उपयोगी र यसले चाहिँ केही जीवनमा रूपान्तरण परिवर्तन गर्न सक्छ कि भन्ने किसिमले मलाई त्यहाँबाट प्रशिक्षित भएर आएकी मेरै आफ्नै धर्मपत्नी पुष्पदेवी काफ्लेले यसको विषयमा कुरा गरेपछि मैले को हो त प्रशिक्षक भन्दा राधा सिग्देल भनेपछि ओ my God, पक्कै पनि मट्याङ्ग्राले छरी उडाउँछ भन्ने हिसाबले मैले चाहिँ राधालाई कन्भिन्स गर्न सक्छु भनेर म आफै राधा थिम गएँ। राधाले पनि हो दाइ, अहिले यहाँ कार्यक्रम सम्मानमा दिदीबहिनी सर तपाईँ हजुर भने पनि उहाँले चाहिँ हो दाइ यसरी हो, यदि हजुरले त्यहाँ गएर हजुरले भनेको स्थानमा 20देखि माथि जति पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ भने मैले चाहिँ कार्यक्रम सञ्चालन गर्न म समर्थक छु। अब हेरौँ, मलाई मेरो संस्थाले के गर्छ म जान्दिनँ, तर म इन्टरनल रूपबाट भए पनि मैले चाहिँ यहाँ कार्यक्रम सञ्चालन गर्छु हुन्छ भनेर अथोरिटी दिएपछि म सिधा पहिला म राधा कृष्ण मन्दिरमा आएँ र कृष्ण मन्दिरको व्यवस्थापक समितिको अध्यक्षलाई कुरा राखेँ। उहाँले पनि सहर्ष स्वीकार गर्नुभयो।
र पछि प्रोजेक्टरको व्यवस्था मिलाउनु पर्ने रहेछ र त्यो प्रोजेक्टरको व्यवस्था माध्यमबाट हामीलाई प्रशिक्षित गर्नुपर्ने हुँदा त्यहाँ प्रोजेक्टर राख्न नमिल्ने र प्रोजेक्टरबाट हामीले भित्तो नभएको कारणले पछि यो स्कुललाई कुरा गऱ्यौँ। भाग्यले एकदम साइज जुरेको भन्नुपर्छ तपाईँ हामी सबैको। ठ्याक्क नवराज सुवेदी सर पनि यो संस्थाको संस्थापक नै हुनुहुँदो रहेछ। त्यस कारणले गर्दा यो हलको विषयमा अझ सजिलो सहजीकरणको लागि उहाँबाट भयो। यसरी यहाँसम्मको परिस्थिति अनुसार यहाँ उपस्थित भएको र मैले त्यस।